साउदीमा हुने सम्पूर्ण मित्रहरूलाई म एउटा सूचना दिन चाहन्छु। यदि साउदीमा तपाईहरू गैर कानुनी रूपले काम गर्दै हुनुहुन्छ भने यही 29 तारिकबाट या अरबीको 1 तारिक हुन्छ, 29 तारिकबाट यहाँको गभर्मेन्टले चाहिँ आममाफी दिने घोषणा गर्दैछ। यदि तपाईहरू गैर कानुनी रूपले काम गर्दै हुनुहुन्छ, नेपाल जान चाहनुहुन्छ भने चाहिँ के अरे एम्बेसीमा आएर पासपोर्ट बनाएर तपाईँ जान सक्नुहुन्छ। गभर्मेन्टले 3 महिनाको लागि भनेर दिएको छ। 3 महिनाभित्रमा तपाईँहरू जान सक्नुहुन्छ। र अर्को कुरा, यदि तपाईँ यहीँ बसेर काम गर्न चाहनुहुन्छ भने पनि यहाँको गभर्मेन्टले के पासपोर्ट बनाएर अर्कै साउ खोजेर तपाईँ यहाँको जो भनौँ न कफला भन्छ यहाँको भाषामा, कफला गरेर तपाईँहरू काम गर्न सक्नुहुन्छ। यहीँ बसेर काम गर्न सक्ने वातावरण पनि यहाँको गभर्मेन्टले गरिरहेको छ। यो चाहिँ यही 29 तारिकबाट लागू हुने गरी यहाँको साउदी सरकारले घोषणा गरेको छ। यही कुरा सबै तपाईँहरू सामु जानकारी गराउन चाहन्छु। त्यसैले म आज लाइभमा अब स्ट्याटस लेख्दा लेख्दा झ्याउ हुन्छ है, के के भने हुन्छ, अनि त्यही भएर लाइभमा चाहिँ तपाईँहरूलाई यो चाहिँ सूचना जानकारी गराउन चाहन्छु। यदि तपाईँहरूको कोही साथी या कोही नेपाली या कोही दाजुभाइ साउदीमा के भागेर या भनौँ न गैर कानुनी रूपले काम गर्दै हुनुहुन्छ भने, भागेर यहाँको के यो अनुमति पत्र नलिकन काम गर्दै हुनुहुन्छ या त कम्पनी छोडेर भागेर अन्त कहीँ गएर काम गर्दै हुनुहुन्छ भने उहाँहरूलाई सूचित गराउनुहोस् कि 3 महिना यहाँको गभर्मेन्टले 3 महिनाको समय दिएको छ। 3 महिनाको भित्र तपाईँहरूले नजिकको हाम्रो नेपालको त अब यहाँ दमाम, जद्दा र साउदीको रियादमा चाहिँ पासपोर्ट बनाउने यो के भन्छ महावाणिज्य दूत हो, त्यसको कार्यालय चाहिँ खोलेको छ। तपाईँ त्यहाँ गएर आफ्नो भनौँ न घर जाने पासपोर्ट गर्न सक्नुहुन्छ। यदि पुलिसले पक्ड्यो भने पनि खासै उ हुँदैन। सकभर अब तपाईँसँग पैसा छैन भने पनि तपाईँहरूले जतिरो के अरे त्यतिखेर चेकिङमा पुलिसले पक्र्न सक्छ, त्यस्तो खासै गाह्रो हुँदैन। त्यो 2-3 दिनमा नेपाल पठाउन सक्छ है। त्यो भएको हुनाले जो भागेर काम नगर्नेलाई चाहिँ अलिकति शास्ति हुन्छ, किनभने पुलिस चेकिङ पनि यहाँ एकदम डेन्जर हुन्छ। म पनि यस्तो चेकिङमा दुईचोटि परिसकेको छु, 2 दिन जेल पनि बसिसकेको छु है। त्यो भएकोले तपाईँहरूलाई या तपाईँहरू आफन्तलाई सूचित गर्नुहोस् कि यदि बाहिर काम गर्नुभएको छ, भागेर काम गर्नुभएको छ भने नेपाल जान पाइराख्नु भएको छैन भने अब सजिलै किनभने तपाईँहरू नेपाल फर्कन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो म्यासेज चाहिँ तपाईँहरूले आफ्नो आफन्तलाई सुनाइदिनु होला या बताइदिनु होला। यदि तपाईँ नेपालमा हुनुहुन्छ या तपाईँको आफ्नो मान्छे साउदीमा हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई यो कुरा जानकारी गराइदिनु, किनभने कति मान्छेलाई जानकारी नहुन सक्छ। यहाँ त्यस्तो हाम्रो नेपाल जस्तो मिडिया टिभीमा आउने यताति हुँदैन, किनभने निर्णय गरेर हुन्छ, मिडियामा आउँछ तर अरबीमा आउँछ, कतिलाई थाहा हुँदैन। किन पेपरमा आउँछ, पेपर अरबीमा हुन्छ, हामीलाई थाहा हुँदैन। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँको आफ्नो आफन्तलाई चाहिँ यो सूचना पुर्याइदिनु होला। यदि बाहिर भागेर या त इलिगल रूपले काम गर्नुभएको छ भने उहाँहरू अब सजिलै नेपाल फर्कन सक्नुहुन्छ। यदि तपाईँहरूसँग पैसा छैन भने यहाँको गभर्मेन्टले टिकट काटेर पठाउने व्यवस्था गर्छ यस्तोमा चाहिँ है। यहाँ एकदम सजिलै हुन्छ साउदीमा त्यस्तै गरेको भागेर र काम गर्ने मान्छेहरूको। त्यो धेरै धेरै राख्यो भने पनि त्यो 3-4 दिन त राख्छ जेलमा। किनभने अर्को सूचना म के गर्न चाहन्छु भने यदि यो 29 तारिकबाट यदि कोही नेपाली यहाँ काम गर्दै हुनुहुन्छ भने आफ्नो आकामा साथमा राख्नु होला, नत्र भने नै किनभने चेकिङ हुन्छ, चेकिङमा तपाईँलाई बाहिर हिँड्दा ओर्दाखेरि अकामा साथमा लिएर हिँड्नु होला, किनभने चेकिङमा अकामा भएन भने तपाईँहरूलाई किनभने पक्रेर लिएर जान सक्छ। त्यसैले त्यस कारणले गर्दाखेरि अकामा चाहिँ जहाँ जाँदाखेरि पनि या पसल जाँदाखेरि या बकाला भन्छ यहाँको भाषामा, बकाला जाँदा या त कुनै काममा बाहिर जानुभयो या कम्पनी छोडेर बाहिर जानुभयो या काम गर्दा बाहिर हिँड्नुहुन्छ भने यहाँको अकामा चाहिँ साथमा राखिदिनु होला। किनभने त्यतिखेर लिएर जान्छ, लिएर गएपछि यहाँको नियमै हो 24 घन्टा राखेर छोडिहाल्छ। फोकटमा 24 घन्टा के ऊ जेलको हावा खाने होइन। त्यो भएको कारणले गर्दाखेरि अकामा चाहिँ साथमा बोकेर चलिदिनु होला। यदि कोही त्यसरी भागेर बाहिर काम गर्दै गर्नुभएको छ भने पनि तपाईँ नेपाल जान चाहनुहुन्छ भने या त यहीँ काम गर्न चाहनुहुन्छ भने पनि एम्बेसीबाट नयाँ अर्को पासपोर्ट बनाइदिने सुविधा यहाँको गभर्मेन्टले हाम्रो नेपालको राजदूतलाई या हरेक मुलुकको राजदूतलाई इन्फर्मेसन दिइसकेको छ कि तपाईँहरू पासपोर्टको लागि गर्नुहोस्, किनभने हामी अब यसरी गर्दै के अरे मान्छेहरूलाई चाहिँ यसरी पठाउँदैछौँ भनेर चाहिँ सूचना पनि दिइसकेको छ होइन। त्यो कारणले गर्दाखेरि यदि तपाईँ यहीँ काम गर्न चाहनुहुन्छ भने पनि यहाँ फेरि नयाँ पासपोर्ट बनाएर नयाँ साउदी खोजेर कफाला गरेर भनौँ न ट्रान्सफर गरेर तपाईँहरूले यहीँ काम गर्न सक्नुहुन्छ। त्यो पनि छ वातावरण होइन। यदि राम्रो कम्पनी छ, तपाईँ काम गरिराखेको कम्पनी राम्रो छ भने यो 3 महिनाभित्रमा 29 तारिकदेखिबाट लागू हुने गरी यो 3 महिनाभित्रमा चाहिँ तपाईँहरूले एम्बेसी आएर पासपोर्ट बनाउन सक्नुहुन्छ है त। हस् त, धन्यवाद। यही जानकारी तपाईँहरूको हरेक साथीहरूलाई पनि सेयर गरिदिनु होला होइन। कोही आफन्त छ भने पनि यो कुराहरू तपाईँहरूले फोन मार्फत बताइदिनु होला या त च्याट मार्फत पनि बताइदिनु होला। किनभने कतिलाई यो कुरा थाहा नहुन सक्छ, किनभने भागेर बाहिर काम गरिराख्नु भएको छ। किन यहाँ त हाम्रो नेपाल जस्तो मिडिया पुरा उयो छाउँदैन, त्यो भएकोले हरेक एम्बेसीको मान्छेहरूले पनि हरेक ठाउँमा पुग्न सक्दैनन्। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूको आफ्नो आफन्तलाई चाहिँ यो भिडियो सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस् त, धन्यवाद। जय नेपाल, जय देश।